यहाँ सबै पाल्नुहुने कविहरूलाई नमस्कार। फेरि अघि गोपाल सरले भने जस्तै मलाई पनि थोरै बोल्न मन लाग्यो, छुच्चो मुखी, एक थोर न एक थोर सम्झना आइहाल्छ। मलाई चाहिँ लागेको यो सधैँ कविता कविता भनेर साहित्य कार्यक्रम भनेर कुद्ने गरेका छ लक्ष्मी अच्युत ढुङ्गानाले, अर्थात् मातृका संग्रौलालाई सपोज मात्रै उदाहरण भनेपछि यतिका इलामदेखि दमकदेखि माथि माथिदेखि साहित्यकार कविहरू आएका बेला कहाँ जानुहुँदो रहेछ, कता कविता सुनाउँदो रहेछ, के गर्नुहुँदो रहेछ, कस्ता कस्ता मान्छेहरूको सङ्गत रहेछ भन्नका लागि यही गाउँबाट 8-10 जना 12 जना काहीँ भन्दा आज एकछिन मेरा घरमा उपस्थिति भइदिने है, आज मेरा पाहुनाहरू आउँदैछन्। साधारण म हिँड्ने बाटो कुन बाटो हिँड्दै थिएँ, कवि गोष्ठी छ, यसो सुनिदिनु है बसेर भनिदिन पाएर त्यो गाउँका मान्छे बटुल्न पाएदेखि चाहिँ हाम्रो सार्थक हुन्थ्यो। अब अस्ति देवी सरलाई कहाँ यति थियौँ, भोलि गोपाल सर कहाँ त्यति हुन्छौँ, म्याडम कहाँ यति नै हो, हामी आयौँ कविता सुनायौँ गयौँ, त्यो सबै भन्ने जस्तै पुग्दैन। एउटा कुरा त्यसलाई मैले दिइसकेँ। अल्पायु चोला मानिसको जीवन अर्को साल के हुन्छ, आजको दिनको रमाइलो भेला बाँचुन्जेल सम्झिन्छ, बाँचुन्जेल सम्झिन्छ मेरो हजुर, बाँचुन्जेल सम्झिन्छ। धन्यवाद। मेरो कविताको शीर्षक एक्लोपन। सधैँ कविले अरूका दुःख मात्रै कोर्छ, कहिलेकाहीँ चाहिँ आफ्नो दुःख पनि सुनाउन। देशको लागि राष्ट्रको लागि 80% मिल्छ। 14 जना छौँ, 14 जनामा औँलो ठड्याएर हेर्दाखेरि यहीँ कतिजना छौँ, त्यसमध्ये मैले मलाई आफैलाई सम्झेर मैले छोटो एउटा लय भाकामा यस्तै भाका सुनाएँ, यहाँलाई स्वीकार दिनुहोला। एक्लोपन।
यो गीत कि कविता के हो?
यो गीत हो। यस्तै सधैँ कार्यक्रम हेर्नलाई, कार्यक्रम हेर्नलाई आफूलाई मन लाग्छ जानलाई, एक्लो भयो ज्यान रोगले सताउने त्यसैमाथि झन्, रोगले सताउने त्यसैमाथि झन्, किन किन फोहोर सधैँ नपाइने, फोहोर सधैँ।